Hello guys, welcome back to my YouTube channel. तपाईहरुलाई लाग्यो होला आजकल यो राजीव कार्की भन्ने मान्छे कहाँ गयो, यसले त छोडेका पुराना मान्छे नबस्ने जहाँ पनि टाढा टाढा कुना कन्दरामा गएर ठाउँ ठाउँमा गएर छोडेका घरहरूको भिडियो बनाउने गर्थ्यो, आजकल कहाँ गएको होला भनेर तपाईहरुको मनमा खुल्दुली लागिरहेको होला। मैले चाहिँ गएको एक दिन अगाडि चाहिँ बुटोलमा गएको, बुटोलबाट एउटा ब्लग्स पनि हालेको थिएँ जहाँ मैले 500 रुपियाँको सपिङ गरेर के के सामान आउँदो रहेछ त 500 रुपियाँको बुटोलको विशाल बजारमा भनेर एउटा भिडियो हालेको छु भने आज म ट्राई गर्न जाँदैछु मालकिस्ट बिस्कुट। यो चाहिँ भनेको अहिले नेपालमा एकदमै फेमस भइरहेको रहेछ, एकदमै भाइरल भएको रहेछ। म बुटोल गएँ, पोखरा गएँ, तर पनि यो बिस्कुटको बारेमा मलाई त्यति दिमागमा याद भएन, किनकि मैले बिस्कुट खाए पनि बिस्कुट मन परे पनि मलाई चाहिँ यो बिस्कुटको बारेमा त्यति याद भएन। र मलाई मनपर्ने भनेको यो टोस्ट पनि हो, यो पनि मलाई एकदमै मनपर्छ। र अब आउँदा दिनहरूमा अलि समय चाहिँ मैले यो चैत वैशाखसम्म थोरै नेपाल भित्र आफ्नो भनौँ न अब जिल्लाभित्र भन्दा पनि जिल्ला बाहिर थोरै घुमेर भिडियो बनाउने सोचमा छु। र यो भिडियो चाहिँ मैले अहिले यो मालकिस बिस्कुटको बारेमा तपाईँलाई बनाउन गइरहेको छु। मान्छेहरूले भन्छन् यो बिस्कुट एकदमै भाइरल छ, बिस्कुट राम्रो छ, मिठो छ, बच्चाहरूदेखि बुढाबुढीसम्म सबैले मनपर्छ, तपाईँले पनि मन पराउनुहुन्छ, एकपटक ट्राई गर्नुहोस् न भनेर मैले धेरैजनाले भनिसकेपछि मैले चाहिँ यो ट्राई चाहिँ गरेको छैन आजको दिनसम्म। तर यसको चाहिँ स्टोर पनि देखेँ, इम्पोर्टेड रहेछ, इन्डियाबाट आएको रहेछ होइन। यसमा चाहिँ के के लेखेको छ, कतिको मिठो छ बिस्कुट, र यो बिस्कुट तपाईँहरूले किन्दाखेरि तपाईँहरूको यो पैसा तपाईँले जुन यो बिस्कुटमा हाल्नुहुन्छ त्यसको बजेट चाहिँ बेनिफिसियल हुन्छ कि हुन्न भनेर मैले चाहिँ त्यसबारेमा तपाईँहरूलाई फाइदा हुन्छ कि हुन्न बिस्कुट किनेर खाँदाखेरि भनेर त्यो बारेमा भिडियो बनाउँदैछु। यसको मूल्य चाहिँ नेपालमा यो नबनेको हुनाले कतै 70, 75, 80, 85, 90, 95, 100 भनेर भनेका छन्। यो चाहिँ 100मा किनेर लिएर आएको बिस्कुट हो है, 100मा किनेर लिएर आएको बिस्कुट हो। 100 होइन यसको मूल्य, तर पनि मैले 100 रुपियाँ हालेँ यसको लागि है। यसको चाहिँ एक्ज्याक्ट भनेको उनीहरूलाई पनि बेच्नेलाई पनि थोरै फाइदा र हामीहरूलाई पनि थोरै घाटा भन्नाले नर्मल प्राइस चाहिँ यसको अब भनौँ न ब्यालेन्समा भन्नुपर्दाखेरि 85 जति पर्न जान्छ। तर चाहिँ यो 100मा किनेर लिएर आएको मैले, यसको पैसा पनि मैले दिएको छैन, अहिले बाँकी लिएर आएको छु मैले भिडियो बनाउनको लागि मात्रै, ट्राई गर्नको लागि भनेर। यसमा लेखिएको छ Malkist cheese flavour crunchy layer cracker biscuits भनेर, इम्पोर्टेड भनेर लेखेको छ, स्यान्डविच 8 क्र्याकर्स भनेर लेखिरहेको छ। यो चाहिँ ठ्याक्क बनेको कहाँ भन्दा मयुरा इन्डिया प्राइभेट लिमिटेड भनेर चाहिँ यो कहाँ बनेको रहेछ भन्दाखेरि तेलङ्गाना प्रदेशमा, तेलङ्गाना स्टेटमा बनेको रहेछ। र यसमा चाहिँ अब बिरामीले खाना हुन्छ कि हुन्न, न्युट्रिसन फ्याक्ट्स चाहिँ के के छ यसमा भनेर ठ्याक्क लेख्दाखेरि चाहिँ कार्बोहाइड्रेट चाहिँ 63.7 रहेछ, टोटल सुगर 18 रहेछ, इनर्जी 491, प्रोटिन 7.7 रहेछ। त्यति राम्रै भन्नाले अब इनर्जीवाला प्रोटिनवाला बिस्कुट त होइन, तैपनि कार्बोहाइड्रेट मिक्सवाला बिस्कुट रहेछ। दामी छ, ओरेन्ज मिक्स कलरमा छ यो कभर चाहिँ भने अलि ठुलै छ, लामै छ होइन बिस्कुट चाहिँ। यसको भित्र पनि डबल लेयर दुईटा गरेर बिस्कुट बनाएको रहेछ। अब तपाईँहरूलाई म यसको अनबक्सिङ गरेर खाएर देखाउन जाँदैछु कस्तो छ भनेर। र मेरो आउने दिनहरूमा चाहिँ अब मैले घरको भिडियो अलिक कम्ती कम्ती बनाउँछु। त्यस्तै बेलामा अब कतै जाँदा जाँदै घरहरू फेला पर्यो अथवा पुरानो घरहरू छोडेका रहेछन् र राम्रो रहेछ हेर्दा पनि भने त्यो घरहरूको भिडियो बनाउँछु, नत्र घरकै भिडियो बनाउने, छोडेकै घरको भिडियो बनाउने भनेर चाहिँ म अलिकति त्यहाँ सम्म धाएर चाहिँ जान्न। अलिकति मेरो जुङ्गादारीहरू पनि बढिरहेका छन्, अलि दिनमा म सेभिङ गरेको भिडियो पनि बनाउँदैछु। र आज म ढाका टोपीमा देखिएको छु, तपाईँहरूलाई कस्तो लागिरहेको छ ढाका टोपीमा म देखिँदाखेरि। र आउने दिनहरूमा म चाहिँ अब थोरै नेपालका विभिन्न ठाउँमा गएर भिडियोहरू बनाउन कोसिस गर्दैछु। र मैले यो राजीव कार्की भ्लग्समा चाहिँ मेरो अर्को भ्लग्स भनेर अलिकति घुमेर बनाऊँ भन्ने सोच गरेको थिएँ, तर त्यसमा चाहिँ थोरै बिचमा चाहिँ म्यानेज राम्रो नभएको हुनाले मैले त्यसलाई चाहिँ थोरै अहिले कन्टिन्युएसन नगरिकन यही मेरो भिडियोलाई चाहिँ कन्टिन्युएसन गर्न गइरहेको छु। यस्तो दामी बिस्कुट चाहिँ तपाईँहरूले टेस्ट गर्नुभयो कि गएन भन्नुभयो यो मालकिस बिस्कुट भनेर है, यस्तो दामी छ है। ल।
यो बिस्कुट खान हुन्छ कि हुँदैन भनेर चाहिँ अब को कोले जानकार हुनुहुन्छ, को कोले यसको बारेमा अध्ययन गर्नुभएको छ, विश्लेषण गर्नुभएको छ, यसलाई चाहिँ चाखेर हेर्नुभएको छ, यसको एक्सपिरियन्स छ, त्यसले चाहिँ कमेन्ट गरेर बताइदिनु होला। र अब म खोल्न गइरहेको छु यो बिस्कुटलाई। खोल्ने तरिका चाहिँ यस्तो दामी छ। यसरी खोलिसकेपछि चाहिँ यसको यो प्लास्टिकको यस्तो बक्सभित्र चाहिँ यो बसिरहेको हुन्छ। 1 2 3 4 5 6 7 8, आठवटा पिस चाहिँ दुईटा दुईटा जोडिएको हुँदो रहेछ। यस चिज फ्लेभरमा छ भनेर भनिरहेको छ होइन। यसको चाहिँ एक्सपायरी डेट कहाँ लेखेको हुँदो रहेछ भनेर भन्दाखेरि यसको एक्सपायरी डेट खोज्नको लागि मलाई टाइम लाग्यो। एक्सपायरी डेट चाहिँ यसको 2 December 2025, 1 December 2026, एक वर्षको चाहिँ यसको एक्सपाइरेसन हुँदो रहेछ। Pack without this promo also available अरे। ए यो बिनाको चाहिँ यस्तो खालको मात्रै पनि पाउँदो रहेछ है। र अर्को चाहिँ यो बिस्कुट छ, यो टोस्ट, ब्रेड टोस्ट छ। यो चाहिँ को कसको फेभरेट हो, यो पनि तपाईँले बिहान बेलुका अथवा कतै कसैले ल्याइदिनु भएको होला, घरमा जाँदा कसैको तपाईँले पनि लगिदिनु भएको होला होइन। यो बिस्कुट चाहिँ यस्तो खालको छ, ठुलो, एकदम ठुलो नर्मल बिस्कुटको जस्तो पिसहरू छ, इन्टु इन्टु लगाएको छ, तपाईँले देख्न सक्नुहुन्छ। दुईवटा जोडिएको छ, बाहिर चाहिँ पुरै चिनीको मात्रै बास्नाहरू भनौँ अथवा चिनी मात्रै टल्किरहेको छ, यस्तो टिलिक टिलिक होइन। अब यसको स्मेल चाहिँ एकदम दामी आइरहेको छ। यसरी एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा गरेर यस्तो लेयरमा चाहिँ राख्दो रहेछ होइन। यो बिस्कुट चाहिँ तपाईँलाई मैले देखाइदिएँ, मालकिस्ट बिस्कुट भनेर। ल यस्तो दामी छ है। मैले चाहिँ आजसम्म ट्राई गरेको थिइनँ, आज चाहिँ अब ट्राई गर्न जाँदैछु। एउटा खान्छु मैले, धेरै खान्न। त्यसपछि कस्तो हुँदो रहेछ, कतिको मिठो रहेछ, तपाईँहरूले किन्दाखेरि कतिको फरक पाउनुहुन्छ अरू बिस्कुटभन्दा, तपाईँलाई म त्यसको बारेमा भन्न गइरहेको छु। र तपाईँहरूले चाहिँ यो बिस्कुट टेस्ट गर्नुभयो कि गर्नु भएन, गर्नुभएको छ भने तपाईँलाई कस्तो लाग्यो त्यो पनि कमेन्टमा लेख्नुहोला। र यो बिस्कुट 100 रुपिज हालेर किन्दाखेरि चाहिँ महँगो हो कि सस्तो हो कि त्यो पनि बताइदिनु होला। तपाईँको ठाउँमा चाहिँ कतिमा किन्नुभयो र कुन ठाउँमा किन्नुभयो सबै कमेन्टमा लेखिदिनु होला। म चाहिँ अब बिस्कुटलाई टेस्ट गर्न जाँदैछु है त। 1 2 3 टेस्ट गर्छु। र यस्तो खाएको भिडियो भन्दा नि अब चाहिँ मैले थोरै घुमेको, कुनै ठाउँमा गएँ भने त्यो ठाउँमा गएर थोरै त्यहाँको मान्छेहरूसँग इन्टरेक्ट गरेर भिडियोहरू बनाउने छु। 1 2 3 मैले ट्राई गर्न गएँ, खाइदिउँ ल है त। खाँदाखेरि चाहिँ नर्मल बिस्कुटको जस्तै टेस्ट आउँदो रहेछ, तर खाइसकेपछि चाहिँ त्यति एक्स्ट्रा हुन्छ नि, मैले अर्कै केही नयाँ चिज खाएँ भन्ने जस्तो टाइपको रहन्छ। चिनी मात्रै हालेको रहेछ, भित्र र बाहिर चाहिँ एकदमै धेरै चिनी रहेछ, बिचमा चाहिँ अलिकति चिज मिक्स रहेछ। म तपाईँलाई देखाउँछु है, यस्तो खालको चाहिँ भित्र चाहिँ अलिकति चिज थोरै यसो लगाएको मात्र रहेछ। त्यत्तिकै तपाईँ बस्दा घरमा अब भनौँ अथवा कतै तपाईँको सफ्ट पिकनिक अथवा ड्राई पिकनिक, अनि त्यसपछि साथीभाइहरूसँग बसेर खाँदा त राम्रै हो, तर यसकै मात्र फ्लेभर लिन्छु, यसकै मात्रै टेस्ट लिन्छु, यसकै मात्रै मैले चाहिँ खाजा खान्छु, यो दामी हो बिस्कुट भनेर चाहिँ भन्ने खालको चाहिँ रहेनछ होइन। जे होस् राम्रै रहेछ, तर 100 रुपियाँ पर्ने बिस्कुट चाहिँ होइन। यहाँ चाहिँ महँगै हालेर लिएको मैले थाहा छ, 100 रुपियाँ होइन, यसको चाहिँ 75देखि 80सम्म हो होइन। अब 100 रुपिस भनेको त थोरै बढी नै हालेको मैले, तर खाना चाहिँ राम्रो, थोरै चिजको थोरै अलिकति कता कता फ्लेभर मिक्स भयो जस्तो हुन्छ, तर चिज चाहिँ जिरो छ है। भन्न चाहिँ चिज भनेर भनेको रहेछ, तर चिज मिक्स मात्रै छ यसमा, कि मेरोमा थोरै चिज परेको थाहा छैन मलाई, तर दामी नै छ बिस्कुट। तपाईँले ट्राई गर्नुभयो कि भएन? यदि गर्नुभएको छ भने कमेन्टमा यास भनेर लेखिदिनु होला र तपाईँलाई कस्तो लाग्यो त्यो पनि लेखिदिनु होला। फेरि म भनेको जस्तो बिस्कुट पनि मन पराउने मान्छे हो, त्यही भएर मलाई चाहिँ दामी नै लाग्यो। होस्, भिडियो कस्तो लाग्यो बिस्कुट हेरेको खाएको, तपाईँहरूले पनि नखानु भएको छ भने एकचोटि खाएर हेर्नु होला। ट्राई त गर्ने हो कि भएर 100 रुपियाँ महँगो, त्योभन्दा बढी चाहिँ नहाल्नु होला है। फेरि अर्को भिडियोमा तपाईँलाई दामी दामी तपाईँलाई मनपर्ने कन्टेन्ट लिएर आउनेछु है। त्यति दिनसम्मको लागि बिदा दिनु होला।